सहयोगि विकास बैंकले जनकपुर धाम उपमहानगरपालिका स्थित विद्यापति चोकमा 24 घण्टा नै रकम झिक्न सक्ने एटिएम सेवाको औपचारिक सुरुवात गरेको छ। शुक्रबार बैंकले उपमहानगरपालिका 4 स्थित आफ्नै कार्यालय परिसरमा एटिएम सञ्चालनमा ल्याएको हो। बैंकका अध्यक्ष उदयकान्त झाले 24 घण्टा नै रकम झिक्न सकिने उक्त एटिएमको उद्घाटन गरे। अध्यक्ष झाले 2060 साल कार्तिक महिनादेखि ब्याङ्किङ कारोबार सुरु गरेको यस बैंकले 16 वर्षमा प्रवेश गरेको अवसरमा मोबाइल ब्याङ्किङ र एटिएम सेवाको सुरुवात गरेको बताए। उनले ग्राहकहरूको सुविधालाई मध्यनजर गर्दै निकट भविष्यमै अन्य योजनाहरू पनि यसै बैंकले सार्वजनिक गर्ने बताए।
ब्याङ्क 2060 साल वैशाखमा स्थापना भएको र 2060 कार्तिकदेखि चाहिँ ब्याङ्किङ कारोबार सुरु गरेको छ। अहिले 15 वर्ष पुरा भएर 16 वर्षमा लागेको छ र समय अनुसार हामी पनि आफूलाई अगाडि बढाउनु पर्ने भएकोले ब्याङ्कले मोबाइल ब्याङ्किङ लगायत एटिएम पनि सञ्चालन गरेको छ र हाम्रो एटिएम नेपालमा मात्रै होइन, भारतमा पनि एक्सेप्टेबल छ र अहिले यसले राम्रो कार्य गरिरहेको छ र ग्राहकहरू पनि यसबाट धेरै सन्तुष्ट भएका छन्। दैनिक
यस एटिएमको सुरुवातसँगै बैंकको कुल एटिएमको संख्या 4 पुगेको छ।